And I'm very happy here. I love the Nepali people. They've given me a wonderful life, and I help as much as I can. Get your highway fixed. Get the highway repaired.
त्यति ठुलो मन छ।
त्यति ठुलो मन छ कि उहाँको। त्यो भएर यो चाहिँ मौरी चाहिँ हाम्रो यहाँको चाहिँ वान अफ the रोज हो, रोज।
I live in Pachbhaiya village past 10 years.
मेरो चाहिँ पचभैया सामुदायिक होमस्टेको घर नम्बर 7 हो। त्यसपछि रुमको अलावा मैले चाहिँ एउटा कफी कल्चर, यो कफी, यो प्रायः यो मसँग भएको हाम्रो लोकल कफी नै हो, गाउँघरको कफी सङ्कलन गर्छु।
यतै हेरौँ न कस्तो रहेछ।
If you can keep the electricity going all the time and the internet going all the time, many people will come here and work from Nepal. Very good for your economy. Right now, it's not unreliable, so people go to Thailand instead.
अहिले हामी बेगनासको यो तालचोकमा आइपुगेका छौँ। आज हामी यो भिडियोमा यो तालचोकदेखि बेगनास तालको बस स्टप, पचभैया हुँदै माझिकुना र बेगनासको भन्ज्याङ, त्यहाँबाट तल भरेर तालबेसीसम्म पुग्नेछौँ। यतातिरको सडक स्तर उन्नति र विस्तारको काम भइराखेको छ। कस्तो छ सबै दृश्यहरू हामी देखाउनेछौँ। यो तालचोकभन्दा अगाडिपट्टिको पृथ्वी राजमार्ग यो मुगलिङ पोखरा सडक खण्ड हो भने अब हामी यही चोकबाट अगाडि लागेपछि यो बेगनास ताल जाने सडक हो। यो बेगनास ताल जाने सडक यो तालचोकदेखि तल देउराली खोलाको पुलसम्म पहिलो चरणको कालोपत्री भइसकेको छ भने साइड साइडमा फुट ट्र्याक, पैदल मार्ग र साइकल ट्र्याक, हरियाली गार्डन बनाउने काम पनि भएको छ। यो अति नै महत्त्वकांक्षी र नमुना सडक हो। यहाँनिर तलको खोलालाई अन्डरग्राउन्ड गरेर सडकलाई सिधा बनाइएको छ र एकापट्टि कालोपत्री भइसकेको छ। यो खोलाबाट अगाडि लागेपछि यहाँनिर चाहिँ दुवैतर्फ कालोपत्री गरेको छ। अब यो सडकको लम्बाइ यो बेगनासतालको तालचोकदेखि बेगनासतालको बस स्टपसम्म जम्मा लगभग 3 किलोमिटर रहेको छ होइन, एकदमै सर्ट डिस्टेन्सको रहेको छ। हामी हिँडेर आउजाउ गर्दा पनि 15-20 मिनटमा आउन जान सक्छौँ। र यो अगाडिको सिसुवा बजार हो बेगनासको। अब यो सिसुवा बजारको यहाँनिर चोक रहेको छ। यता तलतिर लाग्ने हो भने हामी चाहिँ तल खुदी, सातमुहानी, राजाको चौतारो हुँदै यता सिसाघाटसम्म निस्किन सक्छौँ भने त्यहाँबाट फेरि सातमुहानीबाट अगाडि लाग्ने हो भने रूपाताल निस्किन्छ। अहिले यो सिसुवामा गार्डन, साइकल ट्र्याक र फुट ट्र्याक अनि हरियाली गार्डनको काम भइराखेको हामी देख्न सक्छौँ। यो बिचको साइकल ट्र्याक हो भने यो चाहिँ गार्डन भयो र यहाँनिर चाहिँ यो पैदल मार्ग हुनेछ होइन, फुट ट्र्याक बन्नेछ भने यतापट्टि हामी देख्न सक्छौँ यो बिचको भाग छ नि, यो बिचको भाग पार्किङ हो र यतापट्टि हामी देख्न सक्छौँ सडकको बिचमा डिभाइडर रहेको छ। यो सडक चाहिँ 2 लेनको हो, उतापट्टि पनि 2 लेनको सडक बनेको छ। हामी चाहिँ तालचोकदेखि यहाँसम्म आइपुग्दाखेरि अब यता तलपट्टि यो देउराली खोलाको पुलसम्म मात्र यहाँनिर सडक बनेको छ होइन, दुवैतर्फ। यो पनि फाइनल होइन, अझै यसमा अर्को एउटा चरणको कालोपत्रे गर्नुपर्ने हुन्छ र माथि तालचोकदेखि यहाँसम्म अहिले चाहिँ पहिलो चरणको कालोपत्रे भइसकेको छ। अब यो सिसुवाको यहाँबाट चाहिँ माथि तालचोकसम्म नै अहिले यतापट्टि चाहिँ फुट ट्र्याक, गार्डन, साइकल, हरियाली गार्डन बनाउने काम भइराखेको छ। देउराली खोलामा अहिले दुवैपट्टिको पुल निर्माण भइसकेको छ र यतापट्टि चाहिँ जालीहरू बुनेर यसरी नाला बनाइएको छ भने यहाँनिर चाहिँ माटोहरू ल्याएर पुर्ने काम यता माथिल्लोपट्टिको साइडमा अहिले भइराखेको छ। देउराली खोलामा अहिले ढलान गर्ने काम सिद्धिएको छ भने अरू कामहरू गरिरहेको छ। देउराली खोलादेखि मोरियासम्म यो बिचको भागमा केही पनि गरेको छैन, पुरानो नै सडक रहेको छ जस्ताको तस्तै भने मोरियामा हामी यहाँनिर देख्न सक्छौँ बिचको डिभाइडर पनि बनाएको छ भने छेउछेउमा पैदल मार्ग, साइकल ट्र्याकहरू पनि बनाएको छ। यहाँनिर चाहिँ अब ग्राभेलहरू ल्याएर ओछ्याएको छ र अरू काम यहाँनिर गरेको छैन। यस्तो देखिन्छ यहाँनिरको सडक। यही नहर चोकनेर यहाँ दुवैतर्फको पुलहरू बनिसकेको छ भने नहर चोकबाट अगाडि लागेपछि यहाँनिरको अहिलेको अवस्था यस्तो रहेको छ। अहिले म बेगनासतालको बस पार्क नेर रहेको यो खुदी खोलाको पुलमा आइपुगेको छु। यो खुदी खोलाको माथिल्लोपट्टि साइडमा बनेको पुल हो। यतापट्टि सञ्चालनमा आइसकेको छ। यहाँनिर चाहिँ हामी एकापट्टिको साइड, यो तलपट्टिको साइडमा चाहिँ ढलान गरेको छ भने अर्कोपट्टि यसैको माथिल्लोपट्टि चाहिँ अहिले चाहिँ रडहरू बुन्दैछ होइन। त्यहाँनिर यस्तो छ। यहाँनिर अहिले पुल बनिसकेपछि होइन निकै ठुलो फराकिलो पुल बनेको छ यहाँनिर। यो बेगनासतालको बस पार्क, अब यो बस पार्कबाट हामी यता लाग्यौँ भने बेगनासताल पुग्न सक्छौँ होइन। यता यो भित्री सडक हुँदै नै बेगनासताल जाने हो। अब यही बेगनासतालको बस पार्कबाट हामी माथितिर लाग्यौँ भने पचभैया, बेगनासको भन्ज्याङ हुँदै तल तालबेशी अनि यता भोलेटार, लमजुङका धेरै गाउँ र यतैबाट हामी यो सडक हुँदै नै हामी दमौलीसम्म निस्किन सक्छौँ। अब हामी बेगनासतालको बस स्टपबाट माथितिर जाँदैछौँ। यो अगाडिको सडक भनेको बेगनास भोलेटार सडक हो, यो लमजुङतिर जाने सडक। यहाँनिर चाहिँ यो बस स्टपबाट अगाडि लागेपछि दुवैपट्टि घरहरू रहेका छन् ठुला ठुला, अनि साँघुरो सडक रहेको छ। यहीँनिर घुम्ती पनि छ, माथिबाट आएको पनि देखिन्न, तलबाट गएको पनि देखिन्न क्या, यति अजिलो छ नि यहाँनिर। अनि यो सडक फेरि दुवैपट्टि सडकको छेउछेउ टोड्का टोड्का परेर फाटेको छ, एकदमै गाह्रो रहेको छ यहाँनिर सडक। अब यो सडक किन स्तर उन्नति भएन त भन्दाखेरि यहाँनिर चाहिँ दुवैतर्फ घरहरू रहेका छन्, जसको कारणले गर्दा मापदण्ड क्लियर नभएकोले यहाँनिर सडक स्तर उन्नति भएको छैन। अब यहाँनिर खनेको देख्नुहुन्छ नि, यो खनेकोदेखि माथितिर सडक चाहिँ बनाइएको छ होइन। यहाँबाट माथितिर कालो पत्रे गरेको सडक रहेको छ, राम्रो सडक छ। अब यो माथि त पचभैयाको डाँडा भयो होइन। यो पचभैयाको डाँडा एकदमै सुन्दर डाँडा रहेको छ होइन। बेगनास ताल तपाईँ आएपछि यहाँसम्म आउनु होला होइन, अति नै सुन्दर, तपाईँले हिमाल ताल सबै देख्नुहुन्छ। हामी पचभैयाको देउराली मन्दिरभन्दा तलपट्टि रहेको यो सडकमा आइपुगेका छौँ। अब हामी यो सडक हुँदै देउराली मन्दिरमा जान्छौँ।
नमस्कार, मेरो नाम कृष्ण प्रसाद गौतम। म 5 वर्षदेखि देउराली माताको सेवा गर्दै आइरहेको छु। देउराली माताको ठुलो शक्ति छ यहाँ। भक्कलदेखि पञ्चबलीदेखि अनि यसमा दसैँको बेलामा नौदुर्गामा पूजा देवीको, त्यसपछि स्वस्थानीमा एक महिना कार्यक्रम गरिँदै आएको छ।
म यस पचभैया देउराली कोट देउराली संरक्षण तथा व्यवस्थापन समितिको अध्यक्ष र हाम्रो यो देवी परापूर्व कालमा पाँच पाण्डवहरू आएर यस ठाउँमा बसेको भएर यस ठाउँको नाम चाहिँ पचभैया रहन गएको र पाँच पाण्डव आएर बसेको ठाउँमा यस शिलामा देवी उत्पत्ति भई साक्षात् देवी उत्पत्ति भएको हाम्रो किंवदन्ती रहेको छ। अत्यन्तै साक्षात् देवी यहाँ चाहिँ आएर शुद्ध मनले भक्कल गर्यो भने यहाँ चाहिँ देवी आफ्ना भक्कलहरू पुरा हुने विश्वास रहेको छ। र भन्यो भने यता बेगनासताल यता रूपतालको बिचमा रहेको यस देवीको मन्दिर आफैमै मनमोहक र चाहिँ हरभरा रहेको यस मन्दिरमा टाढा टाढाबाट भक्तजनहरू आउने गर्नुभएको छ। र हाम्रो देवीको शिलामा गणेशको मूर्ति पनि प्रष्ट रूपमा देख्न सकिन्छ। त्यस कारणले नै हाम्रो यस देवी साक्षात् देवी उत्पत्ति भएको यस ठाउँमा एकदमै पवित्र स्थल हो र सम्पूर्ण भक्तजनहरू एकखेर यो देउराली मन्दिरमा आएर आफ्नो पूजा आराधना गरिदिनु पनि सबैलाई हार्दिक अनुरोध गर्दछौँ।
बेगनासतालको माथिपट्टि रहेको यो पचभैया गाउँ हो। यो डाँडाबाट चाहिँ अद्भुत दृश्य हामी एकैसाथ ताल, हिमाल अनि भ्याली अवलोकन गर्न सक्छौँ। अति नै सुन्दर अद्भुत देखिन्छ यहाँबाट। यो पचभैयाको देउराली मन्दिर, यही देउराली मन्दिरमा आइपुगेपछि यहाँनिर चाहिँ यस्तो राम्रो पैदल मार्ग रहेको छ।
My name Maury Mason,
Where you from?
Canada. I live in Pachabhaiya village past 10 years. I have NGO, help people who have problems. And I traded a very high standard of living in Canada for exceptional quality of life in Nepal. And I'm very happy here. I love the Nepali people. They've given me a wonderful life, and I help as much as I can. What I love about this village is how people cooperate together, work together, and I especially like how rich the culture is.
Okay.
Almost every day I learn something new. And I have many friends here, and it is such a clean place too.
Okay.
Wonderful environment, lots of wildlife, and the We have the lake you can swim in, nice and clean. And oh yes, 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 all the time I swim.
You swimming also, Begnas Lake? How you feel?
Oh, I feel good.
Oh, very clean water.
Yes. Yes. Yeah, refreshing. And many people like to come here because of its quiet nature. It's very quiet and peaceful here.
Do you?
Three of the top 10 highest mountains in the world: Manaslu, Dhaulagiri, Annapurna.
Wow.
Get your highway fixed. Get the highway repaired, you know? If you can keep the electricity going all the time and the internet going all the time, many people will come here and work from Nepal. Very good for your economy. Right now, it's not unreliable, so people go to Thailand instead.
मौरी मेसनलाई मैले चाहिँ यो मौरी मेसन हो होइन, अनि उहाँको छोरी ज्वाइँ सबै यहीँ बस्नुहुन्छ। अनि उहाँहरू क्यानाडाबाट आउनुभएको होइन। अनि उहाँलाई चाहिँ क्यानाडा फर्किन मन लाग्दैन, किनभने यहाँ बसेपछि उहाँलाई कहीँ जान मन लाग्दैन, यो यति शान्त छ भनेर। उहाँ फेरि एकदम सोसलिस्ट हुनुहुन्छ। कोही दुखी भयो, कसैलाई केही गाह्रो पऱ्यो भने त्यो यति दिन्छु होइन, उसले गोजीबाट यसरी निकाल्ने हो अनि दिने, हाम्रो कसैलाई देखाएर होइन, उसले उतै गरेर जान्छ।
त्यति ठुलो मन छ,
त्यति ठुलो मन छ कि उहाँको। त्यो भएर यो चाहिँ मौरी चाहिँ हाम्रो यहाँको चाहिँ वान अफ the रोज हो, रोज फ्लावर। हामीले चाहिँ मौरी चाहिँ धेरै वर्ष बाँचिरहनुपर्छ जस्तो लाग्छ। हो,
गरिब दुखीहरूको साथी।
एकदम गरिब दुखीहरूको साथी।
Oh yeah, Ekdam Sati. Yeah.
होमस्टेहरू छन्। अनि त्यही हाम्रै होमस्टेले यो देउराली मन्दिरबाट खनियार गर्नेसम्म यो ढुङ्गाको बाटो छैन, यो देख्नुभएको छ नि पदमार्ग, पैदल मार्ग।
पदमार्ग।
हामीले चाहिँ यो ठाउँमा भेहिकल फ्री गर्ने भनेर चाहिँ पैदल मार्ग पनि कन्सेप्टले यो बनाएको हो। यो पहिला चाहिँ हाम्रो चाहिँ पचभैया होमस्टे भनेर चलाएको हामी 21-22 घरले चलाएको थियौँ। त्यसमा लगभग 250 हाराहारीको पर्यटकहरू राख्न सकिएको थियो। मेरो चाहिँ पचभैया सामुदायिक होमस्टेको घर नम्बर 7 हो।
हजुर
अनि यहाँ चाहिँ मसँग अहिले 3टा मात्रै रुम छन्, पाहुनाहरू बस्नुलाई 3टा रुम छन्।
हजुर,
अनि त्यसपछि रुमको अलावा मैले चाहिँ एउटा कफी कल्चर, यो कफी, यो प्रायः यो मसँग भएको हाम्रो लोकल कफी नै हो, गाउँघरको कफी सङ्कलन गर्छु।
यतै हेरौँ न कस्तो रहेछ। हजुर,
यहाँ के अरे त्यसलाई प्रशोधन गर्ने मेसिनहरू छ, साम्बिया कफी भन्ने छ, यता बेगनास कफी हाउस भन्ने छ, त्यहाँ लगेर मैले सफा गर्छु। त्यसपछि ल्याएर आफै भुट्छु, यो घरमा आफ्नै हन्डामा भुट्छु।
यो भुट्नु भएको रहेछ।
यो भुट्नु मैले आज बिहान मात्रै भुटेको यो।
ए, यो हजुरको रेस्टुरेन्ट है।
यस्तै मेरो चाहिँ एउटा फास्ट फुड भनौँ न, कफी सप हो।
अनि बेगनासमा सबैभन्दा राम्रो कफी पाइन्छ भन्छन् नि,
बेगनासमा यो कुरा गर्दाखेरि कुरा के छ भने यो हाम्रो सामुदायिक वनमा छ नि सर, यो एउटा कोरियाको प्रोजेक्ट हो। उसले चाहिँ 60,000वटा बिरुवा सारेको, उसले चाहिँ 10,000 चाहिँ अहिले चाहिँ एकदम ग्रोएबल उत्पादन दिएछ। तिनै कफीहरू पनि हामीले पाइन्छ, हामीले अब त्यहाँबाट किनेर ल्याउने हो, सिडहरू किनेर ल्याएर। अनि हामीले चाहिँ प्रति किलो 100मा ल्याउँछौँ रेड चेरी होइन, रेड चेरी प्रति किलो 100मा ल्याउँछौँ।
कति पर्छ यो कफीलाई? ए,
त्यसलाई त्यो र कच्चा, त्यो र मैले राख्न मिल्दैन राखेको छैन होइन।
त्यो र होइन कच्चा।
त्यहाँदेखि यो त्यो चेरी निकालेपछि यो स्टेजमा आउँछ होइन। त्यसपछि अलिकति यो साइनिङ भएको प्लास्टिक लेयर जस्तो छ, यो स्टेजमा आएपछि यो चाहिँ रेडी टु ग्राइन्ड गर्ने रेडी भएको उस हो। यसको 3 स्टेज चाहिँ यस्तै हो।
अनि हजुरले यहाँबाट किन्न चाह्यो भने कसैले कति रुपियाँ केजी दिनुहुन्छ?
कसैले मैले यो यस्तो दाना मात्रै किलोको 2000 रुपियाँ होइन। अब उस चाहिँ पाउडर बनाएको भन्यो भने आधी किलोको 1500। हजुर
ए, अनि यो हजुरको चाहिँ रेस्टुरेन्टै रहेछ नि मजाको होइन?
हजुर, बसेर खानलाई अहिले मैले यता पनि बसेर खानलाई यो फास्टफुड खानालाई यतापट्टि बसेर हेर्नलाई तालहरू हेर्न रमाइलो होइन।
अनि यतापट्टि नै हेरौँ न।
फेरि गर्मीको बेलामा यो फुलै फुलको छाना बनाएँ मैले, एउटा कन्सेप्ट ल्याएको यो छाना बनाउने।
हजुर,
अनि महँगो कुराहरू पनि छैन, लोकल काठहरू युज गरेर यसो तालतिर बसेर फर्केर बसेर खाऊँ भन्ने
एकदम राम्रो देखिँदो रहेछ होइन?
हजुर।
उता हिमाल होइन, मौसम सफा भएको छैन आज, नत्र ताल अनि माथिपट्टि बेगनास कोट देखिँदो रहेछ होइन, बेगनासको गाउँ
मौसम सफा हुँदा बेगनास कोट छ, त्यसपछि हिमालयन रेन्ज हो यो सबै हिमालयन ठुला कोट हो हजुर, ठुला कोट।
अनि ठुला कोट पनि देखिँदो रहेछ यहाँबाट। अनि यतापट्टि त खरको पनि रहेछ होइन, यो नि हजुरकै हो नि।
यो चाहिँ खरको, यसमा बस्न फेरि तल बस्न एकदम शीतलो, पानी परेको बेला घामको बेलामा एकदम शीतलो।
अनि तपाईँहरूको होमस्टेमा बस्न आउनु पर्यो भने कति नम्बरमा सम्पर्क गर्ने, नम्बर भन्नु त?
हजुर, नम्बर हजुरले चाहिँ 98 96 80 673मा फोन गरेर आउनुभयो भने यो पचभैयामा घुम्नको लागि कस्ता कस्ता ठाउँ छन् भन्नको लागि भने नि पचभैयामा यहाँ नजिकै देउराली मन्दिर छ। त्यो चाहिँ हाम्रो अब बाबुबाजेको पालादेखिको अब यो रीतिरिवाज सबै पूजाहरू अब विभिन्न यो चाडपर्वहरू त्यहीँ बसेर मनाइन्छ। त्यसपछि अलिकति तल आएपछि यहाँनिर चाहिँ एउटा बुद्धको गुम्बा छ, बुद्ध धर्मचक्र गुम्बा छ। अनि त्योभन्दा अलिकति तल आएपछि एउटा विपसना सेन्टर छ फेरि हाम्रो त्यहाँ पनि। अनि त्यहाँ चाहिँ 1 महिना 15 दिन 25 दिन बस्ने, महिनामा 2 सेसन हुन्छ, 15-15 दिनको सेसनमा चाहिँ ध्यान बस्न आउँछन्। एनिमल रेस्क्यु पार्क भनेर छ, त्यो चाहिँ त्यो कस्तो छ भने विभिन्न ठाउँमा बिरामी जनावरहरूलाई त्यहाँभित्र लगेर चाहिँ उद्धार केन्द्रमा लगेर उपचार गरिन्छ होइन। एउटा त्यो छ, भ्यू देखिन्छ। अनि यहाँबाट फेरि अहिलेको इन्टरनेसनल एयरपोर्ट सट्टै यहाँ ऊ बसेकै देखिन्छ, उडेको बसेको यहाँबाट देखिन्छ फेरि। यो यस्तो छ सर। यहाँ चाहिँ भर्खरै हालसालै खोलेको एउटा हिमालयन रेसोर्ट हाम्रै गाउँको साथी हुनुहुन्छ, उहाँले खोल्नुहुन्छ।
यो हो?
यो चाहिँ हिमालयन रेसोर्ट भयो, हिमालयन फरेस्ट रेसोर्ट।
ए
त्योभन्दा अलिकति अगाडिपट्टि छ एउटा इन्द्रलोक स्काई गार्डन भन्ने छ, त्यो पनि मेरो साथीहरूको। अनि यहाँ नजिकै यतापट्टि नजिकै देख्नुभएछ, यहाँ यतापट्टि नजिकै छ। यहाँ चाहिँ यो पहिला चाहिँ साङ्ग्रिला भिलेज थियो, अहिले चाहिँ फेरि अब उनीहरूको त्यो साङ्ग्रिलाको एउटा श्यामबहादुर पाण्डे भन्ने बुवा बित्नुभयो।
हजुर।
त्यसपछि छोराहरूले चाहिँ अहिले चाहिँ युनाइटेड होटल भनेर भन्नुभएको छ। यो लगभग 7-8 वर्ष भयो कन्स्ट्रक्सनको उसमै छ, अझै पनि सकिया छैन, निर्माण कार्यमै छ।
आज भने धित मोर्ने गरेर बेगनासको पचभैया गाउँ घुम्यौँ। बेगनासको बस स्टपबाट 10-15 मिनटमा पचभैया गाउँ आइपुगिन्छ। स्वदेशी विदेशी पर्यटकहरू यही पचभैया गाउँ भएर माझिकुना माछा खान जानुहुन्छ, तर धेरैलाई थाहा छैन पचभैया गाउँबाट हिमाल ताल एकैचोटि देखिन्छ भनेर। अहिले हामी पचभैयाबाट मङ्गल धर्मचक्र बौद्ध गुम्बाभन्दा तलपट्टिको यो सडकमा छौँ। यहाँबाट चाहिँ यतापट्टि चाहिँ हामी रूपताल देख्न सक्छौँ होइन। यतापट्टि रूपतालको चाहिँ जल सिद्ध महादेव देखिएको छ भने यतापट्टिको चाहिँ यो सुन्दरी डाँडा र यो सुन्दरी डाँडाभन्दा उतापट्टि चाहिँ माझिकुना रहेको छ भने यता माथिपट्टि चाहिँ हामी बेगनास कोट देख्न सक्छौँ। अति नै सुन्दर देखिन्छ यहाँबाट चाहिँ यता तलतिरको दृश्यहरू हामीले अवलोकन गर्दा। सुन्दरी डाँडा बेगनास ताल र रूपातालको काख बीचमा रहेको छ। यो डाँडाबाट मौसम खुलेको बेला अगाडिपट्टि हिमाल, ताल अनि हरिया डाँडा काँडाहरू अति नै सुन्दर देखिन्छन्। यो सुन्दरी डाँडामा भ्यू टावर पनि रहेको छ, तर भ्यू टावरमा चढ्ने पर्यटकहरू यहाँ त्यति रोकिँदैनन्। यहाँबाट सुन्दर दृश्यहरू देखिने भए पनि स्वदेशी विदेशी पर्यटकहरू तल देखिएको माझिकुनामा जानुहुन्छ। माझिकुना नेपालीहरूमाझ मात्र प्रसिद्ध छैन, यो स्वदेशी विदेशी पर्यटकहरूमाझ एकदमै प्रसिद्ध छ। यहाँ पोलेको माछा खानको लागि धेरै स्वदेशी विदेशी पर्यटकहरू आउनुहुन्छ। बेगनासको परिचय बनेको छ माझिकुना। त्यति मात्र होइन, बेगनासको माझिकुना एउटा ब्रान्ड पनि हो। स्वदेशी विदेशी विश्वभरि नै पोलेको माछाको लागि ख्याति पाएको छ माझिकुनाले। माझिकुनाले यति ख्याति पाइराख्दा बेगनासका अन्य पर्यटकीय गन्तव्यहरू ओझेलमा परेका छन् भन्दा पनि हुन्छ। अहिले हामी बेगनासको भन्ज्याङमा आइपुगेका छौँ। पचभैया माझिकुना हुँदै यहाँसम्म आइपुग्दा फेरि सडक निकै राम्रो बनेको छ। यतापट्टि चाहिँ मार्किङ गरेको छैन होइन यो सडक। अब यो बेगनासको यो भन्ज्याङ चोकबाट यता माथितिर लाग्यौँ भने हामी बेगनासकोट पुग्छौँ। यताबाट घुमेर पनि उता तालबेसी निस्किन मिल्छ, तर बाटो एकदमै अहजिलो छ। अहिले चाहिँ यताबाट चाहिँ एकदमै राम्रो सडक बनिसकेको छ होइन। आज हामी यतातिरको सडक हेर्नेछौँ, यहाँबाट तलतिर कस्तो बनेको छ होइन सडक। अब यतातिर त यो सडक भनेको अब भोर्लेटार कर्पुटार हुँदै यता लमजुङ र दमौलीसम्म पुग्ने सडक हो होइन। अलि सडक साँगुरो छ, अहिले त यो सडकलाई चक्ल्याएर ठुलो बनाइएको छ। यता माथिपट्टि यो भित्तामा आरसिसी गरिएको छ, यहाँनिर चाहिँ सानो नाला पनि बनाइएको छ भने यो सडक यहाँदेखि तलतिर टुल्यानको रहेको छ। यहाँनिर हामी मार्किङ पनि गरेको देख्न सक्छौँ। अति नै सुन्दर सडक बनेको छ। बेगनासको भन्ज्याङबाट हामी तलतिर जाँदैछौँ। अब यो सडक राम्रो छ, अब भक्कसै बनेको नयाँ सडक हो होइन, चिटिक्क पारिएको छ रङ रोगन लगाएर। अब यहाँनिर चाहिँ हामी पहिला पहिला यात्रा गर्दा साँगुरो सडक थियो होइन, सिङ्गल लाइनको, त्यो पनि एकदमै गाह्रो थियो। अब हामीले गर्ने हो, हामीमा चाहिँ इच्छा शक्ति हुने हो भने हामीले विकास गर्न सक्छौँ होइन, हामीले हाम्रो देश आफै बनाउन सक्छौँ भन्ने यो उदाहरण पनि हो होइन। पहिला चाहिँ यही सडक भएर आउजाउ गर्दाखेरि घन्टौँ लाग्थ्यो, अहिले चाहिँ अब 20-25 मिनटमा हामी चाहिँ बेगनासको बस स्टपबाट तालबेसी निस्किन सक्छौँ होइन। अब सडकहरू ठुला चाक्ला हुनुभन्दा पनि एकदमै राम्रो हुन जरुरी छ के, नभत्किएको सर्र आउन जान सकिने सडकहरू हुनुपर्छ। यहाँनिर चाहिँ घुम्ती घुम्ती परेको छ के, यो माथि भन्ज्याङबाट तल लागेपछि घुम्ती घुम्ती धेरैहरू परेको छ। अनि ओह्रालो पनि छ यहाँनिर चाहिँ, अब तलबाट आउँदा उकालो छ भने माथिबाट जाँदा ओह्रालो छ। यी माथिपट्टिका डाँडाहरू होइन सबै कटान गरेको छ। अब कोही कोही ठाउँमा हामी यहाँनिर देख्न सक्छौँ यो बर्खाको बेला माथिबाट माटाका ढिस्काहरू खसेको छ र सडकलाई ब्लक गरेको छ। अब यी ढिस्काहरू माटाहरू पनि छिटो नै हटाइदिने हो भने यहाँ आउन जान यात्रा गर्न सहज हुने थियो। यतापट्टि रूपा ज्योति माध्यमिक विद्यालयको प्रवेशद्वार रहेको छ भने यहाँसम्म मात्र रहेछ होइन टुल्यानको सडक बनेको यतापट्टि हामी देख्न सक्छौँ भने अब यही गेटबाट अगाडि लागेपछि यहाँबाट अब अगाडि फेरि सिङ्गल लाइनको सडक सुरु हुन्छ होइन। अनि यो साँगुरो सडक छ, यतातिर केही पनि गरेको रहेनछ, यहाँसम्म मात्र बाटो राम्रो बनेको छ भने अब यहाँबाट अगाडि यो पुरानो नै पिच हो होइन, साँगुरो सडक रहेको छ। यहाँ चाहिँ दुईवटा सवारी साधनहरू पास हुन पनि एकदमै गाह्रो रहेको छ। अहिले हामी तालबेसीमा आइपुगेका छौँ। तालबेसीमा आइपुग्दा फेरि ठुलो पानी पर्यो। अहिले हामी तालबेसीमा आइपुग्दा फेरि ठुलो पानी परेको छ। यो दोभान खोलाको पुल, यही दोभान खोलाको पुल तरेर हामी रूपाताललाई हेर्दै खोलाछेउ बजार हुँदै हामी चाहिँ उता सिसुवाको चोकमै नै निस्किने थियौँ, तर आज पानी परेर हामी निस्किन सकेनौँ। ठुलो पानी परेको छ, अघिसम्म घाम लागेको थियो तर अहिले चाहिँ पानी परेको छ र आजलाई यहाँसम्म नै भयो। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हामी यहाँभन्दा अगाडि जान सकेनौँ होइन, भिडियो खिच्न सकेनौँ किनभने पानी ठुलो परेको।